Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। क्रिकेटमा भन्ने गरिन्छ विनिङ is a habit. त्यो ह्याबिटलाई सुदूरपश्चिम रोयलले सिजन 1बाट सिजन 2मा पनि कन्टिन्यू गरेको छ। आजको म्याचमा काठमाडौँ गोर्खाज 80% भन्दा बढी समय खेलमा अगाडि थियो, तर सुदूरपश्चिम रोयलले they find a way to beat Kathmandu Gorkhas र काठमाडौँ गोर्खाजलाई आफ्नो पहिलो म्याचमा हराएको छ। काठमाडौँ गोर्खाजले आज आफ्नो दोस्रो खेल हारेको छ र आजको खेलको कुरा गरौँ भने करण केसीको ओपनिङ स्पेल ब्रिलियन्ट रहेको थियो, तर man of the match, man of the moment भन्नुपर्छ हरमित सिंह। जुन हिसाबले उनले ब्याटिङ गरे, 6 छक्का प्रहार गरेका थिए, जुन हिसाबले उनले बलिङ गरे, क्रुसल स्टेजमा विकेट लिए र ओभरअल रूपमा सुदूरपश्चिम रोयलले काठमाडौँ गोर्खाजलाई हराएको छ र आफ्नो सुरुवात यो सिजन पनि जितसहित गरेको छ। Welcome everyone to our channel Cricket Sanjeev. यो भिडियोमा हामी कुराकानी गर्नेछौँ post match analysis Kathmandu Gorkhas र सुदूरपश्चिम रोयल म्याचको wonderful match of cricket. Some umpiring decision wrong थियो, एम्पायरिङ डिसिजन क्वेसनेबल हुनेछ, तर वन्डरफुल म्याच अफ क्रिकेट। यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ, च्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। Welcome everyone. भिडियोलाई अगाडि बढाउँ। काठमाडौँ गोर्खाजले आज टस जितेको थियो र टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। फिल्डिङ गर्ने निर्णय सही नै लागिरहेको थियो। जुन बेलासम्म करण केसीले विकेट लिइरहेका थिए, ओपनिङ स्पेल भन्नुपर्छ करण केसीको ब्रिलियन्ट स्पेल गरेका थिए। सुदूरपश्चिम रोयलको एउटा जुन समस्याको रूपमा हामीले हुन्छ भन्ने सोचिरहेका थियौँ, टप अर्डर फेल भयो भने how they will play भन्ने कुरा आज फर्स्ट म्याचमा नै टप अर्डर फेल भएको छ। जस ब्राउन र विनोद भण्डारीले ओपनिङ गरेका थिए। That was a wrong decision जस्तो लाग्छ। Chris Lynn should have open the inning, तर क्रिस लिन नम्बर 3मा खेल्न आएका थिए। तीनजना खेलाडी 0-0-2मा आउट भएका थिए। त्यसपछि आसिफ र ईशान पाण्डेले केही पार्टनरसिप गरेर इनिङलाई अगाडि बढाए। त्यसपछि दिपेन्द्र सिंह ऐरे र स्पेसल्ली हरप्रीत सिंहको ब्याटिङले गर्दा जुन स्कोर बनाउन सफल भयो। हामीले स्कोरबोर्ड हेऱ्यौँ भने 147 रन बनाएको थियो 10 विकेटको क्षतिमा काठमाडौँ गोर्खाज विरुद्ध सुदूरपश्चिम रोयलले। र सुदूरपश्चिम रोयलको ब्याटिङ वाइज कुरा गरौँ भने सुरुमा स्ट्रगल गरिरहेको थियो, जुन हिसाबले आज पहिलो म्याच पनि थियो। अझै 3 विकेट गएपछि जुनसुकै टिम पनि ट्रबलमा जाने गर्छ। फर्स्ट पावर प्लेमा 3 विकेट लुज गरेर T20 क्रिकेटमा कमब्याक गरेर जितेको खेलहरू हामी कम नै देख्न सक्छौँ, तर आज सुदूरपश्चिम रोयलले त्यो काम गरेको छ। स्पेसली सुदूरपश्चिमको ब्याटिङ वाइज कुरा गरौँ भने दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले समझदारीपूर्ण इनिङ खेलेका थिए। ठुलो सर्ट खेल्न खोजेनन्, इनिङलाई सम्हालेर राखे र जुन हिसाबले हरमित सिंहले ब्याटिङ गरे, 53 रन बनाए 20 बलमा, 6 छक्का 2 चौकाको प्रहार गरे। I think that was a brilliant inning. Karan KC पनि डेथमा एक्सपेन्सिभ भए, दो फर्स्ट ओपनिङ स्पेल 2 ओभर निकै राम्रो गरेका थिए र ओभरअल रूपमा काठमाडौँ गोर्खाजले बनाएको स्कोर 147 विनिङ स्कोर थिएन यो ग्राउन्डमा, हामीले अझै पनि भन्न सक्छौँ। दो खेल जितेको छ। जुन रन बनाएको थियो सुदूरपश्चिम रोयलले काठमाडौँ गोर्खाजको विरुद्धमा 147 run, that was not the winning score. तर काठमाडौँ गोर्खाजले जुन हिसाबले ब्याटिङ गर्यो त्यो ब्याटिङको बारेमा हामी पछि कुरा गर्नेछौँ। र काठमाडौँ गोर्खाजको बलिङ वाइज कुरा गरौँ भने पोजिटिभ पार्ट हामी हेर्न सक्छौँ। रसिदले आज जुन हिसाबले बलिङ गरे, रसिदको जुन कटरहरू रहेको थियो, स्लोबरहरू रहेको थियो, ब्याट्सम्यानले पिक गर्न सकिरहेका थिएनन्। रसिद खानले निकै राम्रो बलिङ गरे। काठमाडौँको फास्ट बलिङ लाइनअप कमजोर पनि छ, they don't have a lot of option, although आलिदलाई बलिङै गराएनन्। तर रसिद खानको आजको पार्टमा कुरा गरौँ भने 4 ओभरमा 23 रन लिएर 2 विकेट लिए, 5.75को इकोनोमी मिडल तथा डेथ ओभरमा बलिङ गर्दाखेरि र जुन हिसाबले उनलाई ब्याट्सम्यानहरूले पिक गर्न सकिरहेका थिएनन्, उनले आफ्नो भेरिएसनलाई यस्तो राम्रोसँग युज गरिरहेका थिए। I think it was a wonderful part. त्यो बाहेक आज काठमाडौँ गोर्खाजको ट्याक्टिकल्ली पनि भन्नुपर्छ, इरास्मसलाई ड्रप गरेको थियो। I think it was a huge decision. उनीहरूको भरपर्दो ब्याट्सम्यान पनि हुन्, भरपर्दो लिडरसिप ग्रुपमा सपोर्ट गर्ने प्लेयर पनि हुन्, बलिङ पनि गर्छन्। I think त्यो डिसिजन काठमाडौँ गोर्खाजको लागि निकै रङ थियो र काठमाडौँ गोर्खाजको एप्रोच नै आजको म्याचमा the way they batted was बुझ्न नसकिने थियो, किनभने जुन हिसाबले उनले ब्याटिङ लाइनअप चेन्ज गरेका थिए, इजी स्कोर थियो। जुन 147 रनको टार्गेट स्कोर बनाएको थियो सुदूरपश्चिमले, 148 रनको टार्गेट यो पिचमा अन्डर the due chase गर्न गाह्रो हुन नपर्ने हो र जुन हिसाबको ब्याटिङ डेथ छ र जुन हिसाबले ब्याटिङ गरिरहेको छ काठमाडौँ गोर्खाजले इजिली चेज गर्नुपर्ने हो। तर काठमाडौँ गोर्खाले आफ्नो खाल्टो आफै खन्छ भने जस्तो आजको म्याचमा गरेको छ। अननेसेसरी ब्याटिङ लाइनअप चेन्ज थियो। सन्तोष यादवलाई नम्बर 4मा पठाउनु I think it doesn't make a sense. If you need a pinch hitter, Karan केसीलाई पठाउन सकिन्छ, सनी पटेललाई पठाउन सकिन्छ, आदिललाई पठाउन सकिन्छ वा रसिदलाई पठाउन सकिन्छ। You have a lot of all-round option. तर Santosh Yadav come from nowhere, he doesn't यो लेभलमा एग्रेसिभ ब्याटिङ गर्न सक्ने खेलाडी होइनन् सन्तोष यादव। सिङ्गल डबल निकाल्न सक्थ्यो होला नि, तर ठुलो सर्ट खेल्न सक्ने यो स्टेजमा I think he is not the correct man. र जुन हिसाबले ब्याटिङ लाइनमा धेरै चेन्जेसहरू गरेर जुन हिसाबले एग्रेसिभ सर्टहरू खेल्न खोजे काठमाडौँ गोर्खाजको टिमले, look like they were chasing a 200 target, single double लिएर नै खेल जित्न सक्ने कन्डिसनमा थियो। जुन हिसाबले उनले ओपनिङ पाइसकेका थिए भीम सार्की र आकाश त्रिपाठीको ब्याटिङले।
निडै थिएन ठुलो सर्ट खेल्नको लागि, तर एकदम अन्नेसेसरी सर्टहरू काठमाडौँ गोर्खाजको ब्याट्सम्यानहरूले खेलेर स्पेसल्ली क्रेडिट गोज टु सुदूरपश्चिमको फिल्डिङ र सुदूरपश्चिमको बलिङलाई र सुदूरपश्चिमको टिमलाई। I think सुदूरपश्चिमको पार्टमा हामीले दुई तिनवटा पोजिटिभ पार्ट देख्न सक्छौँ। एउटा पार्ट क्रिस लिनले ब्याटबाट कन्ट्रिब्युट गरेनन्, तर जुन हिसाबले he was coordinating with Dipendra Singh Airee, जुन हिसाबले उनले कुराकानीहरू गरिरहेका थिए हामी भिडियोमा देख्न सक्छौँ, तर त्यो एकदमै राम्रो पार्ट रहेको थियो किनभने as a experience player he suggesting Dipendra Singh Airee र दिपेन्द्र सिंह ऐरेलाई पनि सजिलो भएको जस्तो लाग्छ क्याप्टेन्सी गर्नको लागि। अल्दो दिपेन्द्र सिंह ऐरे नेप्लिज कन्डिसनमा नेपाल प्रिमियर लिगमा he is a brilliant captain, तर विभिन्न थटहरू उनले लिइरहेका थिए र क्रिस लिनले गाइड पनि गरिरहेका थिए। That was a positive part. र जुन हिसाबले एउटा विनिङ ह्याबिट भन्छौँ, हामीले सुरुवातमा पनि कुरा गरेका थियौँ, क्रिकेटमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा बिलिफ हो र विनिङ ह्याबिट हो। त्यो विनिङ ह्याबिट र त्यो बिलिफ हामी देख्न सक्छौँ सुदूरपश्चिम रोयलमा, जुन सुदूरपश्चिम रोयलले लास्ट सिजन पनि निकै राम्रो ब्याटिङ गरेको थियो वा निकै राम्रो पर्फर्मेन्स गरेको थियो र यो सिजन फर्स्ट म्याच हारिसकेको म्याच भन्नुपर्छ भने जित्न सफल भएको छ। बलिङ वाइज सुदूरपश्चिमको कुरा गरौँ भने स्कट कुकलाइन I think brilliant बल गरे, 3 ओभरमा 18 रन 2 विकेट लिए। हेमन्त दामी उनको पेस पनि राम्रो छ, आज हामीले हेऱ्यौँ भने उनले पनि 2 विकेट लिए ओपनिङ स्पेल गरेर। दिपेन्द्र सिंह ऐरेले त्यति राम्रो बलिङ गर्न सकेनन्, तर नरेन साउद, अविनाश बोराले लास्टमा 1 ओभर गरेका थिए, त्यही ओभरमा विकेट लिए। र स्पेसल्ली हरमित सिंह बलिङ वाइज पनि 4 ओभरमा 21 रन दिएर 2 विकेट लिए, चाहिने बेलामा विकेट लिए भन्नुपर्छ। ओभरअल रूपमा हेऱ्यो भने वन्डरफुल पर्फर्मेन्स फ्रम सुदूरपश्चिम रोयल र सुदूरपश्चिम रोयलले यो इयर पनि देखाइसकेको छ they are a capable team. Last year उपविजेता भएको थियो र यो सिजन जुन हिसाबले फर्स्ट म्याच जितेको छ, I think it was their bad match, सबैभन्दा खराब खेल हुनसक्छ यो सिजनको सुदूरपश्चिमको लागि आजको खेल। जुन हिसाबले ब्याटिङ गरेको थियो, जुन हिसाबले बलिङ वाइज पनि हार्ने स्थितिमा म्याच थियो, तर जुन हिसाबले पुल आउट गरेको छ र नराम्रो पर्फर्मेन्स गर्दा गर्दै पनि खेल जितेको छ, this shows this team have a long way to go in the tournament र यो टुर्नामेन्टमा निकै राम्रो पर्फर्मेन्स हामी सुदूरपश्चिमबाट एक्सपेक्ट गर्न सक्छौँ। र हामी यो भिडियो करिब करिब अन्त्यमा पनि आएका छौँ। ओभरअल रूपमा आजको म्याचमा सम्पूर्ण सुदूरपश्चिम फ्यानहरूलाई बधाई छ र thanks for watching हाम्रो भिडियो। हामी नेपाली क्रिकेट सम्बन्धी र एनपिएलमा विशेष गरी सम्पूर्ण अपडेटहरू लिएर आउँछौँ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। फेरि हामी भोलि अर्को भिडियो लिएर आउनेछौँ प्री म्याच एनालाइसिस नेक्स्ट म्याचको। सो त्यो बेलासम्म हामीलाई हेर्दै गर्नुहोला र फिडब्याक दिनुहोला, सजेसन दिनुहोला, तपाईँलाई कस्तो खाले भिडियो हेर्न मन छ र हाम्रो च्यानल पनि सब्सक्राइब गर्दै गर्नुहोला। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ, झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye.